श्री गणेशाय नमः। ये मर्म वरेन्द्र रुद्र वर्तैस्तवन्दे दिव्य वैद साङ्ग पद कर्मणि सधैँ गयन्ति येषां ध्यानं पश्यन्ति मनसा पश्यन्ति योगिने यस्य न विदुः सुरसुरदेवाय तस्मै नमः। श्रीमयि चन्दन चर्चित जलं पुका शुक्लमरा मल्लिका माला अलङ्कृति कुण्डला प्रवृत्ति मुक्तावली शोभिता सर्वज्ञ निदान्दर पुस्तधरा रुद्रक्षमालाधरा वाग्देवी वदन त्रैलोक्य माता चिनं मकं करोति वाचपं लङ्घयति गिरिं यथा कृपतं वन्दे परस्पर माधवं नमो भवते तस्मै व्यासयमि ततोऽस्य प्रसाक्ष्यामि नारायण कथामिमां नारायण नमस्कृते नर्तम नर्तम देवी सरस्वती व्यास ततो जयमुदीरहेतं हे ईश्वर नारायण हरे हरे। अथ नवौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, यसपछिको घटना पनि सुन। इन्द्रादि 33 कोटी देवताले श्री महादेवजीले सदैवलाई पिठ्यौँमा बोकी पृथ्वी भ्रमण गर्दै हिँडेकोदेखि वैकुण्ठमा गएर भगवान श्री विष्णुसँग बिन्ती गरे, हे भगवान, यो ब्रह्माण्ड संसारमा तपाईँले पालन गर्नुहुन्छ, ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, साथै श्री महादेवले संहार गर्नुहुन्छ र सृष्टि पालनमा ब्रह्मा र विष्णुलाई सघाउनुहुन्छ। तसर्थ तपाईँहरूले सृष्टिको कार्य नगरे कसले गर्ला? अहिले श्री महादेव दक्ष प्रजापतिको यज्ञबाट सदैवलाई पिठ्यौँमा लिएर ब्रह्माण्ड संसारमा भ्रमण गर्न लाग्नुभएको छ। जहाँ जहाँ सदैवीको तबसम्म जहाँसम्म सदैवीको शरीर शिवजीको साथमा रहन्छ तबसम्म श्री महादेवले यसै गरी सदैवीको शरीरलाई बोकेर भ्रमण गरिरहनुहुनेछ। त्यसकारण हजुरले सतीको शरीरमा झिङ्गा उत्पन्न गराई सदैवीको शरीरलाई गलाएर टुक्रा टुक्रा पार्दै पतन गराइदिनुहोस्। यसरी इन्द्रादि देवताहरूले भनेको वचन सुनि श्री विष्णुले आज्ञा गर्नुभयो, हे इन्द्रादि देवता हो, तपाईँहरूले ठिक भन्नुभयो। अब म झिङ्गा उत्पत्ति गरी औँसा पारी सदैवीको शरीर गलाई टुक्रा टुक्रा पारेर पतन गराउँला, चिन्ता नगर्नुहोस्। अब तपाईँहरू आफ्ना आफ्ना लोकमा जानुहोस्। श्री विष्णुले यस्तो आज्ञा गरेको सुनि इन्द्रादि देवताहरूले होस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना आफ्ना लोकमा गए। त्यसपछि विष्णुले आफ्नो वचन अनुसार झिङ्गाहरू उत्पत्ति गराई सदैवीको शरीरमा औँसा पारिदिनु भयो र सदैवीको अङ्ग खण्ड खण्ड भई पतन हुन लाग्यो। जहाँ जहाँ सदैवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिपीठ उत्पत्ति भए। साथै चतुर्मुख ब्रह्माले त्यसै त्यसै ठाउँमा एक एक स्वयम्भू लिङ्ग उत्पत्ति गराउनु भयो। पहिले नेपाल खण्डमा गुज्जे स्थान पतन भयो र नेपाल पीठ गुजेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरले प्रसन्न भई सत्य त्रेता द्वापर र कलियुगमा 33 कोटी देवता भई प्रख्यात हुनु भनी वरदान दिनुभयो। फेरि कामरूमा गई योनि स्थान पतन भयो। कामरूपीठ कामाक्षी देवी कर्ता योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यक्ष गण आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र स्वर्ग मर्त्य पातल यी तीन लोकमा यक्षगण नामले प्रख्यात हुनुहुने भन्ने वरदान दिनुभयो। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विलासाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गायन वाद्य गरी तपस्या गरी ईश्वरले प्रसन्न भई वाक्य सिद्धि होस् भन्ने वरदान दिनुभयो। फेरि पौर बन्दरमा गए दाहिने कान पतन भयो। पौर बन्दर पीठ अम्बिका देवी चन्द्र वेगास योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरले प्रसन्न भई देवता देवगणलाई जित्न सक्नुहुने वरदान दिनुभयो। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरले प्रसन्न भई मनोकामना सिद्ध होस् भन्ने वरदान दिनुभयो। फेरि कन्नौजमा गई शरीरको छाला पतन भयो। कान्यकुञ्ज पीठ झङ्केश्वरी देवी चन्द्र योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा रावण आई तपस्या गरी ईश्वरले प्रसन्न भई देवलोक जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस हर्षभूमिमा गन्धर्वगण आई गीत नाच गरी तपस्या गरी ईश्वरले प्रसन्न भई इन्द्रको अगाडि सङ्गीतमा कहिले नचुक्नु भन्ने वरदान दिनुभयो। फेरि चामुण्डा चलमा गए, नङ पतन भयो। चामुण्डा चलपीठ पुकुम्बी देवी कालिका योगिनी इच्छा विरूपेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरले प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भन्ने वरदान दिनुभयो। फेरि अस्तातकमा गई दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरले प्रसन्न भए सदा सर्वदा कृष्ण तिमीहरूका दाहिने हुन् भन्ने वरदान दिनुभयो। फेरि एकाबरमा गई बायाँ हात पतन भयो। एकाबर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दधेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आदि आई श्मशान आई म तपस्या गरे। ईश्वरले प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि तिस्वेतमा गई कम्मर पतन भयो। तिस्वेत पीठमा कालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि कामरोष्टमा गई घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कालिका योगिनी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरले प्रसन्न भई सृष्टिको स्थान हुनु भन्ने वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा गई दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा चतुर्मुख ब्रह्मा आई नाना उपचार गरी यज्ञ गरेर तपस्या गर्नुभयो। ईश्वरले प्रसन्न भई ब्रह्माजीलाई वरदान माग भन्नुभयो र ब्रह्माले भने, हे ईश्वरी, म स्वर्ग मर्त्य पातल तिनै लोकको श्रेष्ठकर्ता हुन पाऊँ भने वर माग्दा ईश्वरले तथास्तु भने वरदान दिनुभयो। फेरि म भृगुमा गई माथिल्ला दाँत पतन भए शिवशक्ति स्वरूपले रहनुभयो भए। भृगुपीठ मीनाक्षी देवी ब्रह्मा देहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा धर्मदत्त आई योग मार्गले तपस्या गरे। ईश्वरले प्रसन्न भए तिमीलाई कसैले जित्न नसकुन् भनी त वरदान दिनुभयो। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्र आए योग मार्गले तपस्या गर्दा ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भन्दा ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गए दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्ध काली देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा 10 दिक्पाललाई तपस्या गरे। ईश्वरले प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो दिक् स्थान सुरक्षित होस् भन्ने वरदान दिनुभयो। फेरि श्रीपीठमा गए तालो पतन भयो। श्रीपीठ श्रीपा देवी श्रीवृदा देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टवसुले इच्छा सिद्ध होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकावीरमा गई आमाशय पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा नागहरू आई रत्न चढाई पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। नागहरूले सप्तपातलको अधिपति हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गर्ने ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कामधेनुले मेरो दुध गोबर गहुँत पवित्र होस् भनी मागिने ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लवीमा पुगे गई बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी करला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा द्वादश दित्य आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। द्वादश दित्यले 12 महिनाका अधिपति हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु पनि वरदान दिनुभयो।
फेरि कुशलान्तमा गई कपालका केश पतन भयो। कुशलान्त पीठ श्मशान काली देवी भूतघण्टा योगिने क्षीरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा अश्विन आदि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र 27 नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवीकोटमा गई देब्रे घुँडो पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा मेष आदि 12 राशि आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र राशिहरूले मनुष्यहरू हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विश्वम्बादि योगले महाकष्टसँग तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा होस् मागे भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा काश्यप आदि ऋषिहरू आए तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र ऋषिहरूले चारै वेद हाम्रो अधीनमा अधिकारमा हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि अष्टहासमा गई तल्ला दाँत पतन भए। अष्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सद्भूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती आई गङ्गाहरू आएर जल चढाई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। बागमती आदि गङ्गाहरूले हामीलाई मुक्ति भक्ति मुक्तिको अधिकार होस् भनी माग गरे र ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गर्दा ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कृष्णले तीन लोकका स्त्रीहरू मलाई देखि मोहित हुन् भनी वर माग्दा ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा पीठ उत्पत्ति वर्णन नाम 9 अध्याय। श्री उमा महेश्वराय नमो नारायण हरि हरि। उपनेत मंगल सकल जंगम मंगलमय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेशन कृष्णे काले वसन्त पृथ्वी पश्चाशालिने देवक्षोक्षव भरहित ब्रह्मसन्तो निर्भय पुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धन सदन सन्तु जीवन्तु सदा सतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतोद्वारा कथा प्रसङ्ग या कुन्दे तुषारहराय सुरवस्त्रवीरताय बिना वरदान नमणिकाय श्वेत पद्मासना या ब्रह्मा चौकीतिर शङ्कर प्रभृति सदा वन्दिता सामा पातु सरस्वती भवती निशेषाड्य पहा कायन वाचा मनुष्येन्द्रियर्वा बुद्धित्म नरसिद्ध स्वभात करोमि यद् सकल पुरस्सुने महादेवाय ति समर्पय तथा श्री स्वस्थानी परमेश्वराय नमो नारायण हरि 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 ओम।